सहारा चितवन बहुद्देशीय सहकारीको बचत ठगीमा रवि लामिछाने, छविलाल जोशी लगायत 14 व्यक्ति र 7 कम्पनी विरुद्ध मुद्दा चलाउन राय सहितको अनुसन्धान प्रतिवेदन प्रहरीले शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। यो प्रकरणमा यसअघि नै 17 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। सरकारी वकिलको कार्यालयले सहकारीको रकम गएको देखिएको गोर्खा मिडिया नेटवर्कको थप अनुसन्धान गर्न निर्देशन दिए बमोजिम प्रहरीले पूरक अनुसन्धान गरी प्रतिवेदन बुझाएको हो। प्रहरीबाट अनुसन्धान प्रतिवेदन प्राप्त भएको छ। अध्ययन गरेर अदालतमा मुद्दा लैजान 1-2 दिन लाग्न सक्छ, जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले भने। चितवन प्रहरीका प्रवक्ता डीएसपी ज्ञानकुमार महतोका अनुसार पूरक प्रतिवेदनमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, अशरफ अली सिद्दकी, भगवती बमजोन, लक्ष्मी प्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला र शिवबहादुर गुरुङलाई प्रतिवादी बनाउनु पर्ने राय छ। यस्तै गोर्खा मिडिया नेटवर्क प्राली, नेचर हब्स इन्टरनेसनल प्राली, GB group of company, Springwood real estate and housing प्राली, नेचर नेस्ट लगायत कम्पनी छन्। उक्त सहकारीको बचत हिनामिना सम्बन्धमा 2080 असोज 9मा चितवन प्रहरीमा जाहेरी परेको थियो। करिब एक वर्ष लगाएर प्रहरीले गरेको अनुसन्धानका आधारमा गत असोज 8मा 17 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। मुद्दा दायर हुँदा नै पूरक अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिइएको थियो। सरकारी वकिलको कार्यालयले सहकारीको रकम गएको देखिएको गोर्खा मिडिया नेटवर्कको थप अनुसन्धान गर्न पनि प्रहरीलाई निर्देशन दिएको थियो। प्रहरीले यो विषयमा बल्ल अनुसन्धान पूरा गरेको हो। मङ्सिर 5मा सहारा चितवनका 24 बचतकर्ताले ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्न भन्दै रवि लामिछाने सहित थप 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। लामिछानेलाई गोर्खा मिडियाको तत्कालीन सेयरधनी र सञ्चालक र प्रबन्ध निर्देशकको हैसियतमा बचतकर्ताले उजुरी दिएका हुन्। छविलाल जोशीलाई तत्कालीन सेयरधनी तथा सञ्चालक रहेको जाहेरीमा उल्लेख छ। उजुरीकर्ताले गोर्खा मिडियामा नियम विपरीत सहारा चितवन बहुद्देशीय सहकारी संस्थाबाट 10 करोड 80 लाख रुपियाँ गएको दावी गरेका छन्। डीएसपी महतोका अनुसार अनुसन्धान गर्दै जाँदा सहाराको कुल पुँजी दायित्व 65 करोड 16 लाख 71 हजार 712 रुपियाँ देखिन्छ। बचतकर्तालाई फिर्ता गर्नुपर्ने रकम 52 करोड 32 लाख 85 हजार छ। यस्तै कर्जा लिएका व्यक्ति र कम्पनीले भुक्तानी गर्नुपर्ने रकम 56 करोड 22 लाख 50 हजार रुपियाँ रहेको उनले बताएका छन्। अनुसन्धान प्रतिवेदन अनुसार कम्पनीमा 43 करोड 14 लाख 49 हजार लगानी भएको छ। त्यसै गरी प्रतिवादीले 5 करोड 79 लाख 83 हजार 773 रुपियाँ एक आपसमा ऋण लिएको देखिएको महतोले बताएका छन्। अन्य बचतकर्ता 118 जनामा मात्रै ऋण लगानी भएको पनि उनले जानकारी दिएका छन्। सहकारीमा करिब 7000 बचतकर्ता छन्। तीमध्ये 456 जनाले जाहेरी दिएको डीएसपी महतोले बताएका छन्।